भोइस अफ नेपालले चिन्न नसकेको आवाज भोइस अफ नेपालबाट आउट भएकी सञ्चितालाई भोजराज थापाले गीत रेकर्ड गराउन स्टुडियोसम्म पुर्याए। तर योभन्दा अगाडिको कथा पनि फरक छ उनको। उनी काठमाडौँसम्म आइन् एउटा गायिका बन्नको लागि, आफ्नो सङ्गीत बजारमा देखाउनको लागि, दुनियाँलाई चकित पार्नको लागि। तर उनको सपना सपनामै सीमित भयो, विपनामा उनले केही गर्न सकेनन्। उनी आउट भइन्। आउट भएपछि कसको के लाग्यो र, तर चिन्न सकिएन। अहिले त्यो बहिनीसम्म भोजराज थापाको आँखा पुग्यो र भोजराज थापाले यी बहिनीलाई गीत रेकर्ड गराउन ल्याएर उनको स्वर तपाईले सुनिसक्नुभयो। उनी कोइलीको स्वर जस्तो गीत गाउँछिन्। उनको त्यो स्वर सुन्दा सबै चकित परेका छन्। उनले आधुनिक गीत गाउँछिन्, तर आधुनिक प्रेमीहरू तीन छक परेका छन्, एक छक मात्रै होइन, किनकि उनको भोइसमा जादु छ, पुरै जादु छ। उनले गाएको गीत एकदम चर्चामा जानेवाला छ। पहिलो गीत रेकर्ड भइसकेको छ। भोजराज थापासँग जो पनि आउँछ, जसले पनि गीत गाउँछ, ऊ सगरमाथाको शिखरमा पुग्छ भन्ने हामीलाई पक्का थाहा छ। तर त्यसको लागि साथ सपोर्ट हामी तपाईले गर्नुपर्छ। बझाङकी चेली संचिता नेपालीलाई हामी तपाई सबैले, नेपाली दर्शकले, नेपालका मान्छेहरूले सहयोग गर्नुपर्छ, हेरिदिनुपर्छ, सुनिदिनुपर्छ। त्यसपछि बल्ल चर्चाको शिखरमा पुग्छ। त्यसको लागि हामी तपाईले कन्जुसाइ गर्नु भएन। एउटा कोही पनि एउटा भर्खरै उदाउँदै गरेको कोपिला, फक्रदै गरेको फुललाई हामीले जगेर्ना गर्ने हामी नेपालीको दायित्व हो। त्यसैले हामी तपाई सबैले यो संचिता बहिनीलाई सहयोग गर्नुपर्छ। केही सहयोग, ठुलो सहयोग गर्नुपर्छ। हामीले बास उनको गीत आउट भएपछि गीत सुनिदिनुपर्छ। त्यही गीतले उनको जिन्दगी सपारिदिन्छ, तिनको भाग्य फेरिदिन्छ, तिनको भविष्य धेरै अगाडिसम्म पुग्छ र उनले देखेका सपनाहरू विपनामा परिणत हुन्छ। उनले जिन्दगीमा केही गर्छु भन्ने आश छ, आँट छ। उनको स्वरलाई हामीले मोहरमा परिवर्तन गर्नुपर्छ र उनको भविष्य हामी तपाईकै हातमा छ भन्न चाहन्छु म। सबै साथीहरूले एक लाइक हान्दै भिडियोलाई धेरै मासम्म पुर्याउनुहोस्, किनकि संचिता बहिनीलाई पनि हामीले यही ठाउँमा पाइलो टेकाउनु पर्छ।